साथीहरू, फेरि आयो मेरो सानो मिनी भ्लग। आज चाहिँ हामी जाँदैछौँ उहाँ चौतारा। हाम्रो त्यो पहिला नि हामी गाई पुऱ्याउनु जान्थ्यौँ नि त, त्यहाँ घुम्नु। त्यहाँ चाहिँ राम्रो छ, शीतल पनि हुन्छ त्यहाँ बसिराख्नु। त्यो लागि हामी चाहिँ जाँदैछौँ। यहाँ नानी र म, नानीको अर्कै ठिक भ्लग स्टार्ट भइरहेको छ, मेरो यहाँ अर्को भइरहेछ। त्यो लागि हामी ल्या यहाँ पिपल गाछ त लडेछ पो।
उहिले लडेको।
खै लडेको? हामी चाहिँ यता छ बाटो।
न हावा न पानी, त्यस्तै बिचमा लडेको। राम्रो।
हाम्रो आपाले फेरि यहाँ के गरेको आपा?
लिम्बे फुपा छ नि।
यहाँ क्या साथीहरू, पुरा हाम्रोतिर चाहिँ यता चाहिँ कोदो रोप्थ्यो होइन, धान रोप्थ्यो। अब यो खेतमा, यो बारीमा चाहिँ कोदो रोप्थ्यो, खेततिर चाहिँ धान रोप्थ्यो नि त पहिला पहिला चाहिँ पुरा। तर हात्तीले चाहिँ उठाउनु दिन्थेन। त्यसलाई लागि त मान्छे सबैजनाले चङ्खो भयो। त्यसलाई अहिले सबै मान्छेहरूले चाहिँ गुवा लगाएर भुटकुट सबले गुवा गुवा भने त एक साल त हेर्नु पऱ्यो नि। त्यहाँदेखि त बसी बसी पैसा आइहाल्छ नि, पैसा अलिकति दुःख गर्नुपर्छ, पैसा आइहाल्छ।
सालमा कति
पैसा सालमा नभएको पनि आउँछ नि हौ, आम्मामा, 1 लाख आउँछ।
25,000 त्यस्तो कम्ती कम्ती हुने।
आउँछ नि। हाई भन्नु देमा।
High high.
राम्रो हुनुहुन्छ?
राम्रै छु।
देवा चाहिँ बसिरहेछ, मेरो प्यारो देवा। सन्चै हुनुहुन्छ? खोइ दिशा चाहिँ? दिशा खोइ? मम्मी, तेरो आपा हेर यहाँ, अब हाई भनिदिनु न। ममताले हेर्छ, हाई भन्छ।
ल ल ल ल, बाई बाई।
अब देमा घरबाट निस्केको, देमासँग एकछिन बात गरेँ, देवासँग। अब चाहिँ गएको। मम्मीसँग बात गर्छु त। अँ, कुन त जनवरीमा आउँछु भन्दै थियो त्यो बिहा अरे त। अन्त त्यसको बिहामा फेरि कति खर्च हुने फेरि फेरि हो। अँ। ग्राउन्ड भएर जाने अरे हाम्रो नानी। हाम्रो नानी चाहिँ ग्राउन्ड भएर जान्छ। मलाई त थाहा छैन यहाँ ग्राउन्ड, किनकि पहिला त थिएन।
ग्राउन्डहरू यस्तो देखाउनु पऱ्यो नि त हौ अनि।
अब हामी मसिनो हुँदा त यहाँ ग्राउन्ड थिएन। यहाँ सबै अब यतातिर सबै बारीहरू थियो नि त। यो बारीमा चाहिँ मान्छेहरूले कोदोहरू रोप्थ्यो। अहिले चाहिँ अब सबैले मान्छेहरूले अब बुद्धि आयो होला, त्यो लागि चाहिँ मान्छेहरूले चाहिँ अहिले सबैले गुवा लगाइरहेछ। त्यही घर यहाँ घर पनि बनाउँदो रहेछ। पहिला त कहाँ थियो त यस्तो घरहरू? केही थिएन यहाँ।
यो उजोको हामी त ग्राउन्डदेखि माथि पो आइसक्यो।
अँ। कहाँ छ बाटो?
तल पो थियो।
हेत्तेरिका, बाटो नचिन्नु के। यति साल भयो नि त साथीहरू कि म यता नआएको, त्यही लागि चाहिँ आज आएको नानीसँग। नानीले बाटै बिर्स्यो अरे हो। अन्त बाटो छैन।
म त कति भइसक्यो नआएको अनि।
जङ्गल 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 छ यहाँ हेर्नु न।
कस्तो जङ्गल भइरहेछ अनि त।
तर आज दामी हावा आइरहेछ। मार्छ होला अहिले आमाले मलाई फेरि यता हिँडेको देख्यो भने। भर्खर बिमारी भएर अलिकति राम्रो भएको, लखर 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 हिँड्ने भइहाल्यो भन्छ होला। त्यही यता रहेछ है साथीहरू, हाम्रो बाटो चाहिँ, ग्राउन्ड चाहिँ यता रहेछ है। अँ, यहाँ चाहिँ ग्राउन्ड दामी, दाइले मजाको ग्राउन्ड बनाएको छ। पहिला त यो पो थियो त, बारीहरू थियो, यहाँ मान्छेहरू उयो रोप्थ्यो नि त, धान रोप्थ्यो। र अहिले चाहिँ तिमीहरू त जन्मेको थिएन होला, तिमीहरू त मसिनो थियो र, जन्मेको त थियो होला तर मसिनो। अब हामी त मसिनो थियो यहाँ अब कोदोहरू उयो रोप्दाखेरि,
यहाँ खेल्नुको लागि पनि ग्राउन्ड।
यहाँ धानहरू रोप्दाखेरि। तर मान्छेहरू यो क्या हात्तीले चाहिँ उठाउनु दिन्थेन। यहाँ चाहिँ हात्तीले उठाउनु दिन्थेन, किनकि सबैले लाउँथ्यो, सबैले लाउँथ्यो नि त उयोहरू, अब धान कोदोहरू मकैहरू लाउँथ्यो। तर हात्ती आएर चाहिँ हात्तीले चाहिँ उठाउनु दिन्थेन, सबै हात्तीले खान्थे। त्यो लागि चाहिँ मान्छेहरूले चङ्खो भएर चाहिँ लाउनु छोड्यो। त्यो लागि चाहिँ अहिले मान्छेहरू चाहिँ यता यस्तो घर रहेछ। यहाँ ग्राउन्ड अहिले सबैले मान्छे गुवा लगाएर चाहिँ लगाएको रहेछ। अब चाहिँ चौतारा पुग्नु आँटेँ साथीहरू। हामीले चाहिँ उहाँबाट चाहिँ रुख यस्तो हल्लिँदैछ नि साथीहरू, त्यो चाहिँ हो चौतारा। आज दामी हावा आइरहेछ हौ, आज दामी हावा आइरहेछ साथीहरू, आज दिन दामी भइरहेछ। बिस्तारै जाँदैछ हामी चाहिँ। म चाहिँ बेसी नहिँड्नु भनिरहेको थिएँ नि त, त्यसलाई लागि म चाहिँ बिस्तारै हिँड्दै हिँड्दै गएको। घरमा कति बस्नु कति सुत्नु पनि, अन्त त्यो लागि चाहिँ यसो निस्केको। डरै लाग्दो रहेछ बाटो। साथीहरू, यहीँ आयो हाम्रो चाहिँ चौतारा। पहिला पुरा खान्थ्यो हामीले यस्तो नानी। से हाम्रो चौतारा।
यो पनि यहाँ आइपुगिरहेको रहेछ, के गर्नु आएको चाहिँ? डेन्जर हावाले उडाउला जस्तो भइरहेछ। यो चाहिँ हाम्रो चौतारा भनौँ न, अर्कोमा भइरहेछ। रिल्स बनाउनु पर्थ्यो नि नानी हामीहरू। मैले मेरो मोबाइलै ल्याइनँ, मेरो मोबाइल ब्याट्री छैन त्यो लागि। यो चाहिँ हामी चौतारा, हामी सानोमा यस्तोमा पुरा झुन्डिन्थ्यो हामीहरू। दुईले झुन्डिन्थ्यो, अहिले त झुन्डिनु सक्दैन नि। झुन्डिन्छ नानी?
डर लाग्छ हौ मलाई।
पहिला हामी पुरा झुन्डिन्थ्यौँ नि त यसरी नै। कस्तो खेल्थ्यो पहिला हामीहरू हो। हेर्नु त।
डर लाग्यो हो। डर लाग्यो माइला देखेर तिम्रो डर भन्यो।
यहाँ चाहिँ पहिला हामी दाउरा ल्याउनु आउँथ्यो साथीहरू, चाहिँ हाम्रो जङ्गल हो यहाँ। उता चाहिँ सब यहाँ साथीहरू हामी यहाँ आयो, कस्तो दामी हावा आइरहेछ। उडाउँछ होला हावाले।
सुरुरुरुरु हावाले।
सारा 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 उड्दछ यो बादल, लुकीचुपी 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 हेर्दैछ।
ला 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 ला।
तर मा त्यो साथीहरू हामी घुम्न, हामी फुपू भेट्यो नि त यहाँ हो, गफ गर्दा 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 यहाँ नि। फुपू हाई भनिदिनु, हाई भनिदिनु।
हाई।
मेरो च्यानलमा चाहिँ मेरो फुपू नयाँ है। हामी चाहिँ चौताराबाट चाहिँ अब घर गएको, गफ लडाउँदा लडाउँदा म अहिले आएको होइन, 2 घन्टा चाहिँ बस्यो होला हामीहरू। आज चाहिँ हामी घर गएको।
म चाहिँ बाख्रा पुऱ्याएर आएको, तिन घरै पुगेर आएको। बाख्रा पनि धेरै छ, 202वटा।
200 दोहोरा भनेको चाहिँ बुझ्यो होला नि साथीहरूले, तपाईँहरूले चाहिँ 200 दोहोरा भनेको चाहिँ दुईवटा हो नि, दुईवटा छ अरे फुपूको बाख्रा। त्यही त हो, जिन्दगीमा बाख्रा चराउनु पर्छ अनि फुपू। ए फुपू, के गर्ने बगानको नाम?
विनय दादा।
ए, विनय दादा सार्यो? अनि विनय दादाले बिहा गर्दैन अरे?
खोइ कुन जाने।
बहिनी केटी खोजिँदैन त, बिहा गर्छु भन्छ। साथीहरू, हामी चाहिँ घर फर्केकै, अघि जुन चाहिँ बाटो आएको त्यही बाटोबाट हामी चाहिँ घर जाँदैछौँ। फुपूहरू चाहिँ तल बाटो गयो, हामी चाहिँ यताबाट आएको। तलबाट चाहिँ अब हाम्रो घर जानु चाहिँ अलिक घुम्नुपर्छ नि त, त्यो लागि हामी चाहिँ सिधै सिधै आएको, फुपूहरू चाहिँ उता तलबाट गयो। हामी चाहिँ अब घर पुग्नु आँटेको छौँ। नानी पनि गयो उसको घर, म चाहिँ घरमा आइपुगेँ साथीहरू। घरमा आएर चाहिँ, हाँ?
घरले चिन्छ भनेको।
कसलाई?
आपा।
कहाँ गयो आपा?
खोइ पो अन्त, बस्दैन एकछिन पनि।
एकछिन चौतारा गएको त घरमा कोही रहेनछ साथीहरू। यहाँ नानी पनि रहेनछ, नानी गयो फुटबल खेल्नु। म चाहिँ घरमा, आमा चाहिँ मेरो आमा घरमा काम गर्दै बसिरहेको छ। बाई बाई साथीहरू।